विगतमा गरिसक्यौँ। त्यही अन्तर्गत रहेर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम हो यो। त्यो कार्यक्रममा चाहिँ सुन्दर समाज नेपालको तर्फबाट हिरासतमा रहेका हाम्रा थुनुवाहरूलाई ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सुन्दर समाज नेपालका सम्पूर्ण पदाधिकारी, पत्रकार मित्रहरू, त्यसै गरी ब्ल्याङ्केट लिन उपस्थित हुनुभएका सम्पूर्ण थुनुवाहरू र मेरा सहकर्मी इन्सपेक्टर साहब र अन्य प्रहरी कर्मचारीहरू, सर्वप्रथम यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मैले यो कार्यक्रमको नाम न्यानो हिरासत राखेँ। यसलाई जस्टिफाई भयो कि भएन थाहा भएन, मेरो आफ्नै कन्सेप्ट हो यो। के लेख्ने के लेख्ने भयो, अब ब्ल्याङ्केट दिएपछि न्यानो हुन्छ भने न्यानो हिरासत राखेँ, ठिकै हो। त्यसैले यो कार्यक्रम सबैभन्दा पहिला थुनुवाहरू पनि मान्छे नै हुन्, उनीहरूलाई पनि मानवीय व्यवहार गर्नुपर्छ र हिरासत व्यवस्थापन अन्तर्गत हिरासत सफा हुनुपर्यो। हिरासतमा आउने मानिसलाई, उनीहरूलाई भेट्न आउने मानिसलाई सहज र सरल तरिकाले भेट्न दिनु पर्यो र त्यसै गरी हिरासतमा उहाँहरूको स्वास्थ्यमा कुनै पनि किसिमको बाधा अडचन आउनु भएन भन्ने हेतुले हिरासत न्यानो पनि हुनु पर्यो। उहाँहरू सबैजना निर्दोषै हुन् अहिलेसम्म। जबसम्म अदालतले उहाँहरूको फैसला गर्ने क्रममा दोषी हो भनेर ठहर गर्दैन तबसम्म उहाँहरू निर्दोष, संविधानले दिएको अधिकार नै उहाँको मौलिक अधिकार हो, त्यहाँदेखि उहाँहरू निर्दोषै हुन्। निर्दोष भएको कारणले पनि उहाँहरूले मानवीय व्यवहार पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र यही अन्तर्गत चाहिँ यो सुन्दर समाज नेपालले हिरासतमा रहेका थुनुवाहरूलाई हामी कपडा वितरण, यो के अरे ब्ल्याङ्केट वितरण गर्छौँ मित्र भन्ने कुरा उहाँले प्रपोजल राख्नुभयो। त्यो हाम्रो लागि एकदम गौरवको विषय पनि। त्यसको लागि चाहिँ सुन्दर समाज नेपालप्रति म कार्यालय प्रमुख हैसियतले इलाका प्रहरी कार्यालय दमक हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। कार्यक्रममा धेरै बेर भइसक्यो यहाँहरू उपस्थित हुनुभएको, त्यसैले धेरै लामो नबनाउँ र यति भन्दै यस कार्यक्रम जुन सुन्दर समाज नेपालले गरेको छ, हामीले यो भेन्यू मात्र तयार गर्दै हौँ, त्यसमा आफ्नो केही भनाइ राखिदिनुको लागि म सुन्दर समाज नेपाल तर्फबाट बिन्दु सिटौला म्यामलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख, त्यसै गरी इन्सपेक्टर साहब लगायत सम्पूर्ण कर्मचारी साथीहरू अनि हाम्रो सुन्दर समाज टिमको सम्पूर्ण साथीहरूलाई म त्यसै गरी पत्रकार दाई, आदरणीय समाजसेवी दाई लगायत हिरासतभित्र अनुसन्धानको घेरामा रहनुभएका सम्पूर्ण उपस्थित यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु।
कमल लिएर आउँदैन
हामी यो हिरासतमै कार्यक्रम चाहिँ किन गर्यौँ भने पहिले पनि हाम्रो टिमले, सुन्दर समाजको टिमले चाहिँ धेरै पहिले पनि जति बेला पेन्डामिक सुरु भयो त्यो बेला मास्क भन्ने नै लगभग खासै थिएन, पेपर मास्कहरूको ट्रेन्ड पनि थिएन।
के पर्छ त्यो?
हामीले त्यो बेलामा एउटा सानो छलफल गऱ्यौँ र हामीले मास्क बनाउने कार्यक्रम गऱ्यौँ। आफै कपडा किनेर हामीले मास्क सिलाएर अनि त्यो मास्क चाहिँ पहिले हामीले हिरासतभित्र इलाका प्रहरीभित्रको सम्पूर्णलाई वितरण गर्नुपर्छ भनेर यहाँ हामीले कार्यक्रम गरेका थियौँ। त्यसपछि गर्मीको, अत्यन्तै गर्मीको सिजन थियो।
हेलो,
त्यो गर्मीको सिजनमा यहाँभित्र एकजना चाहिँ अनुसन्धानमै रहनुभएको एकजना थुनुवा चाहिँ उहाँको चाहिँ डेथ भयो भन्ने सुन्यौँ।
हजुर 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 हेलो हेलो,
त्यसपछि मैले चाहिँ त्यो बेलामा साथीहरू अलि बाहिर बाहिर भएको कारणले गर्दा मैले आफै व्यक्तिगत रूपमा आएर त्यो पेन चाहिँ यहाँ के कारण अभाव भयो, के कारणले चाहिँ मर्यो त मान्छे भन्ने हिसाबले मैले त्यहाँको त्यो बेलाको डिएसपी साहबलाई सोधेको थिएँ।
पछि गर्छु। हेलो हजुर हजुर
अनि फेन छैन, यस्तो छ, गर्मी छ, धेरै मान्छे राख्नुपर्छ जस्ता कुराहरू गरिसकेपछि मैले तुरुन्तै फेन ल्याएर उहाँहरूलाई दिएँ।
एकछिन बस्नुहोस् है।
त्यसपछि थुनुवाहरूसँग मैले थोरै चाहिँ काउन्सिलिङ जस्तो पनि गरेको थिएँ।
छ एउटा झगडा हो, गौरव दबाई ल्याएको छ, झगडा हो, गौरव दबाई ल्याएको छ, झगडा हो।
त्यसपछि गर्मीमा त हामीले केही न केही चाहिँ सहयोग गऱ्यौँ, अब जाडोमा के गर्ने त भन्ने मा चाहिँ अहिले फेरि हामीले ल ल नि त यसो गरौँ भन्ने खालको फेरि हाम्रो झरनाजीको चाहिँ हाम्रो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ बर्थडे भोलि छ।
हो छ।
अनि मेरो बर्थडेमा उहाँले हरेक साल आफ्नो बर्थडेमा चाहिँ यो केही न केही चाहिँ सामाजिक कामहरूमा उहाँले खर्च गरिरहनु भएको छ। त्यसै गरी हामीहरू पनि आफ्नो बर्थडेको फजुल खर्च चाहिँ सामाजिक काममा लगाउँ भन्ने हाम्रो अभियान पनि छ सुन्दर समाजको। त्यस कारणले गर्दा।
हामीले प्रायः जसो आफ्नो बर्थडेको खर्चहरूलाई यस्तै सामाजिक कामहरूमा गर्छौँ र यहीँ हिरासतमै किन भनेर बाहिरबाट हामीलाई धेरै खालको कुराहरू पनि गर्नुभएको हुन्छ, कतिले राम्रो कुराहरू गर्नुहुन्छ, तर हामीलाई ठिक लागेको छ, त्यस कारणले हामीले गरेका हौँ। र मैले यहाँ थुनुवा साथीहरूलाई के भन्छु भने यहाँभित्र राज्यको कानुन तोडेको आरोपमा तपाईँहरू यहाँ आउनुभएको छ। यहाँ आउने हरेक दोषी नहुन पनि सक्नुहुन्छ र यहाँबाट बाहिर निस्किँदा यदि यहाँ अदालतले तपाईँहरूलाई अपराधी ठहर्यो भने पनि तपाईँले एउटा सीमित समय अवधि चाहिँ त्यो चाहिँ कारागारमा बिताए पनि, जेल जीवन बिताए पनि, त्यहाँबाट निस्किएपछि पनि यो समाजमा एउटा जेलमा परेर निस्केको मान्छेले उदाहरणीय काम गरेका पनि हामीले प्रशस्तै देख्न सक्छौँ। त्यस कारणले गर्दा यहाँभित्र जुन समय बिताइरहनु भएको छ, यो अनुसन्धानको घेरामा बसिरहँदा जुन समय बिताइरहनु भएको छ, यो तपाईँहरूको लागि एकदमै क्रिम टाइम हो भन्न चाहन्छु। एकदमै यो चाहिँ प्राइम टाइम हो। यो टाइममा तपाईँहरूले मानसिक रूपमा यति धेरै स्ट्रङ हुनुहोस् कि भोलि यहाँबाट निस्केर जाँदाखेरि भरसक तपाईँहरूलाई शुभकामना छ, तपाईँहरू चाहिँ निर्दोष साबित भएर निस्किनुहोस्। यदि निर्दोष साबित भएर निस्किनु भएन भने पनि तपाईँ एउटा चाहिँ कारागारको जेल जीवन बिताएर निस्किँदाखेरि पनि तपाईँ एउटा यस्तो सुन्दर सपना, एउटा सुन्दर दिनहरू ल्याएर त्यो हिरासतमा बसेका अनुभवहरूलाई बाहिर समाजमा म जस्तै अपराध गर्ने मान्छेहरूलाई चाहिँ रोक्छु, यो समाजमा परिवर्तन गर्नुको लागि मेरो पनि भूमिका रहन्छ भन्ने खालको एउटा सोच लिएर तपाईँ मार्केटमा भोलिको दिनमा आउनुभयो भने तपाईँलाई जिन्दगीमा सफल हुन धेरै समय नै लाग्दैन। यो हिरासत तपाईँको लागि एउटा सुनौलो मौका बनेर आएको हुनसक्छ। तपाईँ भोलिको दिनमा यहाँबाट निस्किँदाखेरि एउटा सुन्दर भविष्य निर्माण गर्न सक्नुहुन्छ। त्यस कारणले यहाँभित्र बस्दाखेरि तपाईँ मानसिक रूपमा स्ट्रङ हुनुहोस्। शारीरिक रूपमा स्ट्रङ भएर ठुल्ठुला पाखुरा बनाएर हुनेवाला केही छैन। तपाईँ मानसिक रूपमा स्ट्रङ हुनुहोस् र तपाईँ कैदी जीवन बिताएर निस्किँदा समाजमा भएका विकृति र विसङ्गतिलाई चिरफार गर्ने र त्यस्ता काम गर्नेलाई निरुत्साहित गर्ने खालको एउटा प्रेरणा लिएर तपाईँहरू यो जेल जीवनबाट बाहिर आउनुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै समय लगभग आधी घन्टा जस्तो हामीले यहाँ बिताइसकेका छौँ। त्यस कारणले तपाईँहरूको धेरै समय नलिकन हाम्रो सुन्दर समाजले गर्ने चाहिँ यस्तै खालका कामहरू हुन्। भोलि तपाईँहरू यहाँबाट निस्किएर आउनुभयो भने हामीसँग पनि सहकार्य गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पर्ने हरेक कुराहरू हामी सहयोग गर्छौँ। हिजो पञ्चायती कालमा चाहिँ जेलभित्र चाहिँ कुटी कुटी मारिन्थ्यो, आज मानव अधिकारका कुराहरू छन्। त्यस कारणले गर्दा आज एउटा तपाईँहरूलाई जेलभित्र हाल्ने इलाका जस्तो यो इलाका प्रहरीहरूले पनि तपाईँहरूलाई दमन गर्न पाउनुहुन्न, किनभने तपाईँहरूको मानव अधिकार सुरक्षित छ र उहाँहरू पनि काहीँ न कसै न कसैको निगरानीमा बस्नुपर्ने भएको हुन्छ र उहाँहरूमा आफैमा पनि एउटा मानवता छ। यस कारणले गर्दा हामीले यहाँभित्र बस्दै गर्दा नकारात्मक सोचभन्दा पनि यहाँबाट म एउटा असल मान्छे भएर समाजमा निस्किन्छु र राष्ट्र निर्माणमा म एउटा इँटाको थप्ने काम गर्छु भन्ने भावना लिएर यहाँबाट निस्किनुहोस्। तपाईँहरूले यस्तो राम्रो चाहिँ अफिसरहरू पाउनु भएको छ, यहाँहरूलाई शुभकामना छ। भरसक तपाईँहरू निर्दोष भएर, निर्दोष साबित भएर निस्किनुहोस् र समाजमा राम्रो काम गर्नुहोस् भन्दै सुन्दर समाजको टिमलाई विशेष विशेष धन्यवाद। र आज हामीलाई यो इलाका प्रहरीले यहाँसम्म आएर कैदीहरूसँग बसेर दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो अनि हामीलाई यो न्यानो कपडा वितरण गर्नलाई यो भ्याइनो दिनुभयो। यसको लागि विशेष गरी इलाका प्रहरीको इन्टायर टिमलाई धन्यवाद भन्दै हाम्रो संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र आउने दिन पनि तपाईँहरूलाई हामीले गर्नुपर्ने सहयोगहरू यदि आवश्यक भयो भने हामी गर्नेछौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।